आमा कति वर्ष?
रात देखाऊ तिमी।
के अरे?
सबै मैले बनाएको।
कहिले बिहानदेखि आएर है?
झिक्ने क्या त्यस्तो नभन्छ न। कसरी कपाल काट्दै पाक्दै छ्या मेकअप गरेर।
तिम्रो अपेक्षा आनन्दले।
Hello guys, welcome to my vlog Anju's Vibe. तपाईँहरूले देख्नु भएको छ म कहाँ छु होला त। म खास भने हाम्रो मामा घरमा चाहिँ मेरो बुढाको मामा घर, त्यहाँ चाहिँ आएको छु होइन। म नानी हामी सबैजना यहाँ चाहिँ सराधे छ। सो हल्का सराधे स्पेसल भ्लग, एकदमै अनयुजुअल भ्लग हो यो चाहिँ। अब के हुन्छ भन्ने कुरा थाहा छैन होइन। अनि यहाँको यो नेचरहरू चाहिँ एकदमै रमाइलो छ ठाउँ हजुर।
येलो टिकापट्टि।
सो त्यही भएर चाहिँ हामी चाहिँ अब अहिले सराधे खान आएको छौँ। अब यहाँ के के हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुरा हो। Thank you. यताको चाहिँ भाइब चाहिँ एकदमै रमाइलो छ होइन। यताको भाइब्स चाहिँ यस्तो रमाइलो छ, मलाई यता आउनु चाहिँ एकदमै मनपर्छ किनकि एकदम शान्त क्या। मलाई चाहिँ शान्त ठाउँ एकदमै मनपर्छ किनकि एकदमै गाडी यस्तो भएको ठाउँ चाहिँ, यस्तो रस ठाउँ चाहिँ I don't like. So त्यही भएर चाहिँ यो ठाउँ यस्तो शान्त छ, हेर्नुहोस् न, यस्तो नेचर कस्तो मजा आएर देखिन्छ। अनि त्यहाँ चाहिँ ओहो टनेलहरू पनि छ, गोरुलाहरू। यस यहाँको चाहिँ हावा यस्तो मस्त लाग्छ। फेरि अर्को भनेको हावा लाग्ने यहाँ पोल्यो मेरो खुट्टा। यहाँको चाहिँ माहौल एकदम रमाइलो छ। अनि यहाँ चाहिँ हामी मेरो बुढाको मामा घर हो एक्चुली, मैले पहिला पनि भनिसकेँ। सो यहाँ चाहिँ हामी आज सराते भएर आयौँ। अनि त्यसपछि अर्को रिजन भनेको आउनु भनेको यहाँ बुढी आमा भइसिन्छ क्या। सो उहाँलाई भेट्न चाहिँ आइरहनु मन लाग्छ, मेरो कामले दिँदैन र मात्रै, नत्र भए चाहिँ एकदम एकदमै स्विट भइसिन्छ, बुढी भइसिन्छ, 95 इयर्स ओल्डको। सो उहाँलाई भेट्न चाहिँ आउँछु, उहाँहरूको आशीर्वाद लिन चाहिँ एकदमै मनपर्छ मलाई, किनभने टाइम टाइममा आइरहनुपर्छ बुढाबुढी मान्छेलाई। यस्तै हो, बुढी हुँदै बुढाबुढी हुँदै गइसकेपछि चाहिँ मायाको अझ धेरै खाँचो हुन्छ जस्तो मलाई फिल हुन्छ। सो त्यही भएर चाहिँ म चाहिँ यहाँ आमाकोमा आइरहनु मन लाग्छ, तर मेरो काम व्यस्तताले गर्दा चाहिँ आउनु पाइँदैन, त्यो अर्को कुरा भइहाल्यो। तर टाइम मिल्यो भने चाहिँ डेफिनेटली म चाहिँ यता आउँछु। त्यही भएर चाहिँ अब नानीलाई के खानदिएर आइसकेको छ, मलाई चाहिँ लास्टै भोक लाग्न थालिसक्यो। म चाहिँ भोक लागिसकेपछि केही सहनै नसक्ने मान्छे हो। भोक लागेपछि चाहिँ डेन्जर भोक लाग्छ मलाई चाहिँ। फेरि मान्छेहरू हुन्छ नि भोक लागेपछि एकछिन रोकिने यस्तो यस्तो भनेर, मलाई चाहिँ भोक लागेपछि एकान्त पाउँछ, एकदमै गाह्रो पर्छ मलाई चाहिँ, केही न केही खानै पर्छ। अनि यो चाहिँ हाम्रो दिजुको रुम हो होइन, जुन चाहिँ पिएच डिग्री होल्डर, उहाँ चाहिँ हाम्रो दिजु भइसिन्छ। उहाँको रुम चाहिँ पुरा लाइब्रेरी जस्तो छ। यहाँ आयो भने चाहिँ पढन्दास पढन्दास भनेर फिलिङ आउँछ। यो खास भने चाहिँ छुट्टै लाइब्रेरीवाला रुम बनाएको थियो, तर पछि फेरि दिजुले यहीँ ल्याइसकेको छ। चस्मा खोल्दै आनन्दै भयो किन टाउकोमा चस्मा राखेर हाल्नु हुन्छ। अनि यहाँ चाहिँ दिजुहरूको रुम, यो पुरै यो बुक्सहरू सबै कुराहरू, दिजुको यो डेस्क हो क्या, यो डेस्क चाहिँ एकदम राम्रो छ। यो पढन्दासहरूको रुम, आफू पढन्दास पढ्दैन, सो त्यही भएर चाहिँ गाह्रो छ मलाई। दिजुको रुममा आयो भने चाहिँ पढन्दासवाला फिलिङ्स आउँछ। ल्यापटप ब्यागहरू कति छ दिजुको ल्यापटप ब्याग, यो ब्यागहरू ब्यागै ब्याग, ल्यापटप ब्याग। यस यो चाहिँ हाम्रो दिजुको, यहाँको दिजुको रुम। अब चाहिँ मलाई एकदमै भोक लाग्न थालिसक्यो होइन, गाडीमा आएको कस्तो भएछ कपाल। अब चाहिँ मलाई एकदमै भोक लाग्न थालिसक्यो, केही खाने हो अब चाहिँ। म चाहिँ भोक कस्तो डेन्जर भोक लाग्छ क्या। खास भने खाना आएको भनेको चाहिँ म चाहिँ अर्को भनेको अचार क्या, त्यो सरातेको अचार, पुरी, खिर। खिर त्यति धेरै मन पर्दैन, तामा फेभरेट हो मेरो। म चाहिँ खानै आएको खास गरी सराते। अनि त्यसपछि यस हाम्रोमा त यस्तो छ नि त, के अरे नातिहरूले खायो भने चाहिँ राम्रो नि त। मेरो बुढा त यहाँको हजुरबाको नाति पर्छ नि त, छोराको नाति, छोरीको नाति पर्छ नि त। छोरीको नातिहरूले चाहिँ यस्तो पितृहरू खाएको एकदम राम्रो नि त। अनि म त छोराको छोरीको नातिको अझ बुहारी खाइदियो भने हजुरबा खुसी भइसिन्छ। त्यही भएर चाहिँ आज चाहिँ मजाले सराधे पेट पूजा गरेर जाने हो। भोक चाहिँ डेन्जर लागिसकेको छ मलाई। अब यहाँ नानीको खेलौना एउटा दुइटा लिएर जान्छु, ऊ चाहिँ एकछिन खेल्दै गर्छिन्। जे होस् उसलाई खाँदै ल्याएर चाहिँ आनन्दै भयो। अब के छ तलको माहौल भनेर हेर्न जानु पऱ्यो, के के पाक्दैछ।
पाक्दैछ के के छ हेर्नुपर्छ फर्स्टमा। मामा हुन्छ। के के पाक्दैछ दिजु?
पाक्न त सबै बाँकी हो।
ए पाक्दैछ।
एकछिन स्टप, पहिला मेकअप सेकअप गरेर
छ्या, मेकअप गरेर आउँछ नि त घरमा, भ्लगमा बसेर।
ल हेर्नुहोस्, आफू चाहिँ यस्तो, हाम्रो चाहिँ कपाल हिजोको जस्तो कपाल कोर्ने
मैले के मेकअप गरेको छ? ल आइस नि त, म मेकअप गरिदिन्छु, आइस, म मेकअप गरिदिन्छु, आइस। यस्तो राम्रो देखाएको छ ल, नेचुरल ब्युटी। के पाक्दैछ दिजु?
साग पाक्दैछ, अनि यसमा आलुदम, यो चिया, काउली पाकिसक्यो, भाँडा सबै छरपष्ट छन्।
चिया। ओए ओए, अब यस्तो त नि पकाउनु ठाउँमा म चाहिँ एकदम दुब्लाएछु, मेरो सुरुवाल लास्टै लुज भयो यो वाला। कस्तो दुब्लाएछु, कस्तो लुज भयो यो सुरुवाल मलाई। डेन्जर दुब्लाइछु। बुझ्छु दिजु, म दुब्लाइछु, दुब्लाइछु।
हाम्रो त यहाँ यो पनि पाकिसक्यो नि,
आ खिर पनि पाकिसकेछ, सराद सकेको छैन। ए भोक लाग्यो नि। मामा दर्शन, मामालाई के देखाउनु बुढी। दाइ दर्शन सन्चै भइसकिन्छ।
अब के सलाद दिएको ऊ भनेर फाल्न हो।
अँ यता हेर्छु न, के छ, सन्चै छ? युट्युब दाइ हेलो भन्छ न।
फेरि युट्युब
अचार बनाउने हो, अचार बनाउने होइन, म चाहिँ अब अचार बनाउनुतिर लागेँ। यसको नाम चाहिँ ब्रुनो। ब्रुनो
Bruno is चिन्डे।
कसरी कपाल काट्दै के गरेर बस्छ साना ठुलो पापासँग बोलाएर बसिरहेछ त।
Bruno is चिन्डे। ब्रुनोको कपाल कहाँ गयो साना? के खाइन्छ त्यसले?
खै के खाएको यसले मुखमा के हालिदिन्छ दादा? केही न केही त हालिदिन्छ है।
त्यही फर्सीको होला, अघि फर्सी टोकेको थिएँ नि त।
ए आमा ब्रुनो
त्यसको हाँगा काटे मुनि मुनिको कुनको? त्यो त्यही काट्नु
बगैँचा हाम्रो यहाँको।
ब्रोकर आइडी खोल्नलाई उही जानुपर्छ हो। कसको ब्रोकर आइडी चाहियो? हो कि भन्न, कस्तो चाहियो? कस्तो चाहियो भन्नु?
जस दाइकै आफ्नो चाहियो होला नि ब्रोकर आइडी कसको हुन्छ?
अब कसले एडभाइस दिनु लागेको छ होला, उसको खोल्नु पर्यो। तपाईँ खोल्यो भने के आउनु साले?
जतिखेर त्यहाँबाट धुनु पर्ने कि।
झिक्ने क्या त्यस्तो नभन्छ न। अब मामाले टिका लगाइदिनु लागेको छ हेर बाल।
अनि यता यता यता, आहा कस्तो राम्रो
आहा, टिका लाउँछ दिन्छ नि सानो। मेरो मामाले पहिला कति राम्रो मामाले टिका
लाउ।
फर्स्ट
लगाइदियो।
ठिकै।
धेरै लगाइदिनु पर्छ भने सबै छर्ची भन्छु।
कतिखेर भन्यो तिमीले? धेरै लाउनु पर्दैन, 6 दिन 6 दिन।
अस्तिदेखि भन्यो होइन, अस्तिदेखि भन्यो होइन,
अस्ति नै भन्दा ठुली भइसक्यो।
ठुली भइसक्यो।
छोरी ठुली भइसक्यो,
ठुलो मसँग ठुलो पैसा समात्न सक्दिनँ बा भन्थ्यो।
नाउ नाउ, अर्को नि लाउ, अर्को नि लाउ।
अब एउटा भएपछि ऊ अर्को।
Thank you भन्दैछ। खै प्रणाम गर्दै बुवालाई, बुवालाई प्रणाम गरेर प्रणाम गर्दैछ। ल जी गर्दैछ नि त, ल बुवालाई जी जी।
जी।
जे साना
अलिकति धेरै नखाने, पहिला म त दिन्छु अनि भएपछि म खाने यहाँनिर।
खाने।
खै त आमा,
टिका लगाइन्छ।
आमा खै आमा, आमा उहाँ चाहिँ हाम्रो हजुरआमा, बुढी हजुरआमा, मामा घरको, हाम्रो मम्मीको के फरक पर्दैन।
आमा ल आमा मम्मी आमा र मम्मी
मम्मीको आमा, आमा र म फोटो खिच्नु लाग्यो भिडियो।
भिडियो हो, मैले अब फोटो खिचेको भिडियो होला है।
मेरो मम्मीको आमा एकछिनमा खिच्छु ल।
हस् हजुर,
आमालाई के भयो रे?
के भयो रे तपाईँलाई?
कहिले मलाई
अँ
जब आएको अस्ति के भयो के भयो अस्ति त थिएन, आज के भयो
त्यही त भने छाला गयो भने।
यो छाला छाला गोरे सबै एक पत्र।
सबै जिउको छाला गएको अरे।
यो नदेखाउनु, उहाँ फोटो खिच्लाइछु। ए आमा फोटो ल्याएको चुप लाएर बस्छ के
पक्का पक्का हाँसेर।
आमा, आमा कति वर्ष भइसक्यो रे? आमा कति वर्ष?
म
अँ
92 हो,
80 र 12 वर्ष पुगेर 13 लाग्यो होला अहिले।
90 र 80 र 12 भनेपछि 90 91 92 93 लाग्नु।
93 वर्ष। ए अनि नातिनी अनि बाचे यसरी बाँचेर नि के हुन्छ भनेर हुन्छ त, पनातिनी देख्न पाछ, बुहारी देख्न पाछ।
पनातिनी म हालिसक्यो। न देख्नु
पाइन्छ पाइन्छ बा,
आमा चुप गरिदिन्छु।
अबका मान्छेलाई राम्रो चाहिन्छ। के त्यो गएको हो कता
हजुरलाई देखाएको
अलि यता देखाऊ है त
हस्, देखाइरहेको छु,
आइसक्यो।
आइसक्यो क्यामेरामा।
अरे
अहिले पनि सास फेर्न गाह्रो हुन्छ, सास फेर्न पड्का टन्न बाँडे,
हो, अब बिस्तारै निको हुन्छ, अब के गर्नु, पहिला जस्तो हुँदैन होला।
पड्का बाँडे उभिन सक्दिनँ, पेट सारिने जस्तो छ।
93 वर्ष भन्नु लास्ट मामालाई।
टोइलेट चाहिँ त्यसमै गर्ने हो, त्यसमै गर्ने हो।
म त राति भए त्यहाँ गर्नु
पिसाब फेर्छु त्यहाँ ऊ बेला अब ल्याइछु, सुस्मिताले ल्याइरहेछ बिरामी होला। अब त्यही दिसा बस्ती त्यो टोइलेट त जान सक्दिनँ, त्यहाँ जोडेर
सकिँदैन त, ठिकै हो, यस्तो त चाहिन्छ बुढाबुढी भएको घरमा।
अहिले नि मलाई बाटा राखिदिए, अब बाटा बसेर टुक्रुक्क बस्नु भने त्यही भइहाल्छ नि भन्छन्।
सकिँदैन। ऊ त्यो ठिक छ त, अनि ठिक छ त। अनि गाह्रो पहिला जस्तो अब त्यो बाटा त्यो गरेर हुन्छ, नुहाउन पनि हुँदैन, नुहाएको छ कि क्या दिनकै?
छैन।
यस्तै रातमा नै चार फेरि पिसाब फेर्छु। त्यो टोइलेट जाँदाखेरि यति यहाँ जाँदा गाह्रो छ।
हो,
सरुले तिनले कटो पनि ल्याइदिए, त्यो भित्र लाउने पिसाब फेर्नु रे, त्यही आए ती छोडिदिनु रे,
डाइपर
ओछ्यानमा जाँदैन भन्छ। मलाई त मेरो अब मुखको थैलो लिएर बस्नु
हो त।
भनेर पानी
म अर्को ल्याउँछु है तिमीलाई काँक्रा भयो।
सफा
म आमा फेरि प्रणामी हो क्या, आमालाई सफा सुग्घर चाहिन्छ, यस्तो हुँदैन, अनि त्यही भएर।
के गर्नु
नुहाएको त छैन होला नि दिनकै? नुहाएको
माटो दिने नुहाइदिए हिजो त्यसले मनाउनु सक्दैन, यो जिउ यताउति चलाउनु।
दिँदैन सक्दैन, आज पनि दिँदैन।
अनि अस्ति त बेलुका आएन, बेलुका आइ, धेरै बेलुका आए। अनि के अरे दिदीको घरतिर गएछ क्या अरे भने के को पार्टी थियो हिजो?
ऊ पार्टी थिएन, ऊ नानीको भर दाईहरूलाई खाना बोलाएको, विश्वराम दाईहरूलाई खाना बोलाएको।
खानालाई बोलाएको।
आमाले
जाऊ न आमासँग बस न, आमाले काँक्रो दिने रे जाऊ, आमाले काँक्रो दिने रे जाऊ, आँखो तल लाग्छ मम्मीहरूलाई।
ए आमाको चस्मा, चस्मा ए म काँक्रो लिएर आउँछु। ल आमाले के गर्नु, काँक्रो खाने हस्। ल कुरा गर्ला न आमासँग।
नानी ऊ विश्वराम दाईहरूलाई खाना बोलाएको क्या खाना।
चिनिया छैन। ए विश्राम आइथ्यो,
अँ विश्वराम दाईहरू अमेरिका जान्न अरे त, अब जाने अब असारको कति गते।
गइसके असारको।
अनि त्यही भएर हामीले खाना खान बोलाएको थियो, अनि खाना खानलाई दाईहरूलाई पनि बोलाएको। नि
ए
थिएन त नानीको बर्थडे छ, तर मनाएको होइन, नानीको बर्थडे मनाएको होइन, जन्मदिन मनाएको होइन।
ए म त नानीको पार्टी त असार 2 गते आउँदैछ।
को नानीको?
ए कसो?
यो जेठको 16 गते इस्वीको बर्थडे त, नातिनी पनातिनीको बर्थडे।
ए ए
ए नानीको बर्थडे त असार 2 गते, सुस्मिता मैयाको त 2 गते।
ए 2 गते। लुगा जति भन्छ म जाँदाखेरि नि त्यही लुङ्गी लगाएको बसेँ।
त्यस्तै त हो नि, सन्चो नभएपछि
अनि धोतीलाई चाहिँ अब आफू उभिन सक्दिनँ, लगाइदिनु पर्छ।
पर्छ।
मम्मी आउँछु भनेको थियो, खोइ आउनु मलाई केही ल्याउनु पर्दैन बाबु, मुख मात्र देखाए हुन्छ।
मम्मी आउन पनि मेरो कामले गरेर आउनु नभ्यायो क्या,
ए
के गर्नु त, कामै काम थियो अनि त्यही भएर।
घरानीको त्यो दिदी गरिदिनु अरे, केही नगर्ने दिदी आमाको सौता।
को मेरो आमा? होइन होइन, गर्सिन्छ गर्सिन्छ, मेरो घरमा भने, मेरो घरमा त गर्सिन्छ, सबै गर्नुहुन्छ
आमा त सबै गर्नुहुन्छ, आमाको दिदी गर्नुहुन्छ।
गर्नुहुन्छ।
ए
होइन उताको मम्मीलाई भने, उता मम्मी त आउँछु भन्नुभएको, बिजी बिजी क्या बिजी।
मैले उताको मम्मीलाई भने हो।
के हो
आमासँग कुरा गरेर बस्या।
ए
उता रमा मम्मीलाई आउन भनेर भने, अनि मम्मीको सौताले काम गर्नुहुन्न रे, हुन्छ भनेर भने मम्मी रे ठुलो मम्मी, ठुलो मम्मीलाई कस्तो आउनु मन थियो, अब ल्याउँछु एक दिन म।
कहिले लिएर आउँछौ त अनि? अब तिम्रै फुर्सद हुँदैन अनि कहिले ल्याउँछौ?
ल्याउँछु अब के गर्नु त, काम गर्नु परेन, काम गर्नु परेन बच्चा भएपछि काम नगरिकन हुँदैन रहेछ त लास्ट।
होइन, काम त गर्ने अनि
म शनिबार पारेर आउँछु, मम्मीहरूलाई लिएर आउँछु एक दिन।
मोजो बिजाएर
कहीँ जानु भएको छैन, यही मामा घर मात्र आएको छ। आफ्नो मामा घरहरूमा त एकल फोन पनि गर्दिनँ, गएको पनि छैन। के भन्छन् होला
अब के भन्नु, अब यस्तै हो, बिजी बिजी।
आमा, मलाई त के भन्छन् होला साँच्ची भने नि। माइजूले उताको माइजूले एकल फोन गरेको छैन, भान्जीले भन्दै भएपछि त्यसले गरेको पनि छैन अहिलेसम्म।
कहाँको
छम्पीको माइजू, यता बनेपाको माइजू गरेकै पनि छैन फोन, गएको पनि छैन, गरेको पनि छैन। नानी बिहे गरेदेखि नै गएको छैन म त।
हो?
अनि काँक्रो
आएको भनेको यही हो।
नानीलाई गिदो दियो अरे।
हे काको पनि
अनि हाम्रो नानी चाहिँ आउँदैन,
ड्युटीमा छे आउँछ
नआउने रे, घर जाने रे,
मामा नआउने भन न।
आउने।
आउँदैनन्। अब अहिले लास्ट चोटि नै अहिले होला भान्जीको।
अनि भान्जी नाम पिज्जा आयो माइजूलाई।
आउँछ ड्युटी मर्निङ ड्युटी छ। बिहान बहिनी चाहिँ उहाँ अभियानमा हाम फरायो कि मामा भेटाउन आयो भने
अनि चक्लेट खाने हो
नातिनीलाई
कसलाई? यो
नानीलाई नानीलाई
नानीलाई?
हजुर एउटा खाइछ नि त।
मलाई हुन्न, म एउटा खान्छु है।
हुन्छ ल खानु खानु
खानु खानु
ल एउटा देऊ न खाउँ ल्याऊ।
अहिले बिस्कुट केक नमार्ने अनि एक प्लेट
ल्याउनु त, खोल्नु ल, खोल्नु न।
त्यही दिउँला। ए पापा ल्याएका
कसले?
तिमीहरूले
ए हो, यो कसले ल्याएको?
खोइ
यो कसले ल्यायो? यो
यो तिमीहरूले ल्याएको
हो?
मम्मीले ल्याएर दियो कि
ए होला होला, म त किनमेल गर्न गएको होइन नि त।
दुइटा दिनुभयो त त्यो एउटा भइहाल्छ नि।
आमा डेरी मिल्क मन पर्ने त।
म के खाउँ के खाउँ लाग्छ,
ए हो,
मिठो छैन मुख।
बिजी भयो है, के गर्नु
मुख मिठो छैन रे आमाको।
अनि के गर्दैछ
हो कि माइजूले केही भन्यो भनेर मामारै नआएको हुन् कि?
के भन्ने मान्छे हो?
मलाई खुवाउनु पर्ने छ
मलाई खुवाउनु पर्ने ठाउँमा मैले खानु पर्यो रे।
आमा।
ए पुछेको बिस्कुट खाइदियो
ठ्याममा हानिदिनु न, ठ्याममा हानिदिनु न।
खाइदियो ऊ आमाले पुरा त्यो नानीलाई
माइजूलाई देऊ न,
कति माया गरे हो।
माइजूलाई दिनुपर्छ, म दिन्छु ल्याउनु।
माइजूलाई देऊ।
माइजूलाई सिन्डिकाको बाबा उठाइदियो।
ल माइजू झन् बुहारीलाई दिनु पर्दैन।
खान्छ नानीले, पापा खाना खाएको छैन।
कति खानुहोस् खानु
ल
ल
आज
भएर त आयो त, नत्र भए त कहाँ
घोडे जात्रा होइन, मछिन्डा जात्रा भन्नु न।
घोडे जात्रा रे, भोटो जात्रा होला।
म एक वर्ष गएछु
पुग्यो।
यहाँ छ नि
तिमीले खायो?
हेर्न,
त्यही नजिक हामी त गएको छैन।
खानु
मैले
म एक वर्ष गएछु।
खाऊ न एउटा
पुग्यो, मम्मी पुग्यो, बुल्दैन।
खान। नातिनीलाई अहिले खानु दिँदैन
कुन नाति तिमीले?
त्यही
सिन्डिका
ए त्यो एउटा भइ भइहाल्छ नि।
भइहाल्छ नि।
खाएको आइ ठाउँ
अहिले त टनाटन मान्छेहरू
भोक लाग्यो,
भोक लाग्यो भोक, अब खानेकुरो खानु पर्यो
भोक लागेन? कहाँ भोक लाग्छ, माम घर आएको मान्छे ऊ पल्ट्यो, अब पल्टियो
माम घर आएको खुसी।
केही मिठो छैन।
पल्टियो।
पल्ट्यो पल्ट्यो।
भोक चाहिँ लाग्छ है, के खाउँ के खाउँ लाग्छ,
के खानु?
आमाको कुरा गरेँ बनाउनु
लान्छु चाहिँ
फर्के लान्छु पो लाग्छ आमा बोल्दैन है।
कुरा गरेछ त्यहाँ देखिन्छ।
देखिन्छ, हेर्ने खरा देखाउ तिमी। न्यामी न्यामी आमै, यसको चम्चा चाहिँ हाल्न बिर्सेछु मैले।
सिन्डिका
ला मैले भनिरहेको थिएँ बिर्सेछु।
यसले चम्चाले पनि बिर्स्यो, अहिले तल भने नि कुरा हाल्नु भने चम्चाले पनि बिर्स्यो यसले खानु
म त ठ्याक्कै जान्छु भनेर भने त बिर्सेछु।
ए हुँदैन, हात नगर।
भयो। हात नराख न, दिन्छु बाबा। खिर खाएको जिजु बुवाको मामाहरूको छोराको खाएको मिठो छ भन्ने।
आमामा मिठो छ। क्यामेरामा त
कति उताको देउरानी जेठानी मात्रै हाल्छौ, यता पनि हाल नि।
यहाँ
के अरे के अरे फेरि कहिले बिहानदेखि आएर है
सबै मैले बनाएको। बिहानदेखि आएर दिजु भर्खर आइछ,
हो, म भर्खर आएको,
स्कुल पढाउनु गएर भ्याइ नभ्याइ गरेर भर्खर आइपुग्यो।
भर्खर आएको।
हाफ छुट्टी लिएर आएको म चाहिँ।
म चाहिँ यहाँ अचार बनाउँदैछु, यहाँ पनि अचार बन्दैछ।
छैन, पखानालाई भनेर मात्रै त्यो त उसमा त हाल्नुपर्छ, अब त मसिनोमा त
यहाँबाट थाहा हुन्छ अरूको के अचार।
हो। हामीले फेसबुकमा हालेको भिडियो चाहिँ हेरिदिने गरेका छौँ, लाइक सेयर सब्सक्राइब त खै
गर्नु पऱ्यो नि त दिजु,
अर्काकोमा झुकेर पढाइ चाहिँ अलिक नहोला होइन।
के तिमी त तेरै हात थाप्छौ कि क्या?
कहाँ हात कस्तो कुरा गरेको।
मेरो बुढीलाई पोलिदिन गयो भनेर
तातो तातो तेल हालेर।
फेरि दिन्छु न, म हाल्छु, म हालिदिन्छु त, त्यतै हालिदिन्छु हो।
यता हाल्ने त्यता हाल्ने
मलाई देखिरहेको
अनि
के दिजु, मैले केही गरेको छैन।
मैले केही गरेको छैन, म निर्दोष।
हो तर भेनेगर अमिलोको लागि होइन नि त, होइन र?
यो भेनेगर भन्दा धेरै राम्रो छ यो चुको अमिलो, हेल्थको लागि पनि राम्रो हुन्छ।
होइन, दिजुकोमा आउनु पर्यो भिडियो बनाउनलाई।
त्यही भएर चुको अमिलो प्रयोग गर्ने गरौँ भेनेगर भन्दा।
भेनेगर होइन, तर भेनेगरले अमिलो बनाउने हो र? ए भेनेगर हो, सोया सस भन्नु थालेँ मैले चाहिँ।
हो, भेनेगरले अमिलो त हो, सोया सस
यो कालो देखेर भने होला नि।
भेनेगर राम्रो होइन नि, त्यही भएर चुको अमिलो बरु राम्रो हो, भेनेगर राम्रो होइन।
होइन नि, कहाँ हुन्छ नि, त्यही भएर तपाईँहरू
भिनेगर भनेको सिन्थेटिक भर्जन हो अमिलोको।
खै के भर्जन हो थाहा छैन,
जेसुकै पर्छ होस् राम्रो होइन।
जेसुकै भर्जन होस् तर राम्रो होइन नि। यसमा चाहिँ धेरै अमिलो हुनुभयो जस्तै लाग्यो नि मलाई।
हुँदैन हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो अमिलो छ।
यसमा ऊ पनि छ क्या, आँप छ।
यहाँ हामी चाहिँ अब खाँदैछौँ साथै यही खाना आएको खास भने त।
येलो पार्टी, हामी चाहिँ येलो पार्टीमा ए
युट्युबबाट के एक्कासी आउँछ पैसा, मेहनत गर्नु पर्दैन, हजुरले अफिसमा गएर गएर जस्तो हुन्छ। मेरो आफ्नो बिजनेस छ नि, युट्युब त मेरो साइड हसल भयो भने भयो, भएन भने भएन, यसै रमाइलोको लागि मेमोरिज।
ठिक छ ल,
ठिक छ नि त। अनि यसमा त नुनै लागेन, यसमा कस्तो छ, ठिक छ भनेको
लाग्यो त कहीँ लाग्यो कहीँ नलाग्यो।
हो।
तिमी खिर नखा why?
आलुको अचार चाहिँ एकदम मिठो भएछ, तर पिरो कम भएछ।
मलाई त भोलि कहिले आउँदा जस्तो भइसक्यो।
किन
किन बिहा
सरादिएको यो खाना परेपछि मलाई जात्रै लाग्छ यो।
हो
भात
मिठो हुँदैन त झन्।
हुँदैन मलाई त साँच्ची मिठाई।
चिया पचाएर चिया भन्छ दाइ कसलाई दाइ त। तर भने पुरी र यो किन त्यस्तो खराको
मलाई त मिठो लाग्यो।
मिठो छ, तर खट्यो भने धेरै भने
मलाई त यस्तो मिठो लाग्छ।
मलाई चाहिँ सफ्ट मिठो लाग्छ पुरीहरू त। कम बुढो क्रम तामा मिठो भएछ तामा चाहिँ। हजुरलाई सलाद दिएको सबै मिठो लाग्यो भने क्या
ठुलो एउटा
एउटा क्यामेरामा आयो
ठुलो एउटा ठुलो
तामा पनि होला होइन,
सब मिठो लाग्छ मलाई।
मिठो हुन्छ सलाद भनेपछि। हामी त उता घरमा सलाद हुँदा नि लास्टै इन्जोय गरेर खान्छौँ। हामी चाहिँ उता फुपू दिजूहरू भइसकिन्छ क्या
कहाँ?
सिरुटारमा, अनि आइसिन्छ रमाइलो हुन्छ। तर काँक्रोमा चाहिँ अलिक कस्तो खल्लो खल्लो जस्तो भयो, किन होला? अनि हामीले बाहिर निकाल्दैन,
अब तपाईँले दाँत जान्छ भनेर त्यही भएर दाँत गयो निकालिदिइहाल्यो हामीले।
मजाको हावा लाग्छ यहाँ, त्यही नै हो।
दाइले आँखा देखेन अरे त्यहाँ बसेर।
किन
दिपेन दाइले
ल के के हुँदो रहेछ दाइ?
धेरै उज्यालो भयो।
कहाँ गएछ त अँध्यारोमा भित्र? दाइ खै त अनि
त्यो बसेर खाएको होइन त्यसले?
विक्रमले भने
हो, आँखै देखेन अरे घाम भयो अरे।
यहाँ हामीलाई त मिठै लागेन भनेर बसिरहेको थियो। गोपाल बाँदर खानु पर्ने।
यति खिर खाऊ, त्यो सबै नुनिलो मात्रै खानु हुन्न, बढी भएर दिएको छ भने फेरि माया गरेर खाऊ भनेर ल्याएन छौ
हजुर म पनि मुकबाङ च्यालेन्ज गर्ने,
गर्ने। सिङ्गापुर
जुन चाहिँ हुँदै हुँदैन त्यो कुरालाई चाहिँ सिँगे पोर्क घरमा कसले ल्याउने छ पोर्क?
डाँडा टुप्पामा बसेर गर्ने नि त म।
हुन्छ ल, बिरुवाको डाँडामा पिनी राख्नु ल। त पोर्क पोल्न सिक्दै गर्छु।
हामीले हिजो भयो नि पहिला पानी खाऊँ, अस्ति पानी खाऊँ।
पोर्क खाएको खाइसक्यो। मलाई दुईवटा पुरी ल्याइदिन्छ न।
दा दुइटा पुरी ल्याऊ, दुइटा पुरी ल्याऊ न, दुइटा पुरी ल्याऊ भने।
दाइ पहिला आफ्नो भागमा हेर्छु क्या।
यहीँबाट निकालेर दिन मिल्छ कि फर्किनु भन्दा भनेर।
पुरी यहाँ उ छ क्या, यो सुस्मिता पनि हो।
ए त्यही भएर भागमा हेरेर चाहिँ टन्नै रहेछ नि त।
अचार पुरी कति?
मलाई दुइटा मात्रै मम्मी, नै दुइटा मात्रै। अँ पुग्यो पुग्यो पुग्यो।
अचार ल्याइदिनु।
यो अचारमा चाहिँ अलिकति नुन कम छ भन्दैछ है, त्यो काँक्रो अचारमा खल्लो
ए
काँक्रै काँक्रो भयो नि त, अनि त्यही भएर काँक्रो र उस छुट्टै थियो, अनि आलु भए चाहिँ हुन्थ्यो।
काँक्रो अचार काँक्रोमा कम खाने हो।
मैले ब्रुनो त जे नै खाइदिन्छ भाइ, पेट दुख्यो भने खानुहुन्छ ल।
गर्मीले अब खाएपछि निन्द्रा लाग्यो, अब एक लट सुत्नुपर्छ।
यस्तो खाएको त रातदिन।
फुटबल हेरेर 3 बजे आएको, च्याम्पियन्स लिग फाइनल हेरेर।
तिमीहरूकै लाइफ छ भन्छु न। कडा भयो, बिहान 5 बजे उठेर जानु पऱ्यो नि, 3 बजीसम्म त बस्दिनँ।
कहिले बसेँ त्यसरी 3 बजे आएर 5 बजे उठेर कहिले गएको छ हामी? त्यो अस्ति एक दिन भने त्यो 1 बजे आएको होला ठमेल गएर 12 बजीसम्म पेप्सी कोला बसेर अनि ठमेल गएर नान रोटी खाएर
ठमेल चाहिँ के गर्नु राति?
त्यत्तिकै माहौल हेर्नु,
होइन राति ऊ भएपछि ठमेल ठमेल जान्छ नि यिनीहरू, किन के हो?
माहौल हेर्नु
तिमी नि जाऊ न एकचोटि।
कस्तो हुँदो रहेछ भनेर हेर्नु।
म अब पछि लाग्छु, म छोरी सानै थिएँ।
ठमेल ठमेल हिँड्ने राति।
अँ भने कति बजीदेखि ड्युटी हो दाइको?
हाफ टाइम भएको
नानी लिन जानुला हो?
होइन, किन स्कुल जानु पऱ्यो अहिले?
गइहाल्छ नि अहिले खाएपछि।
पढ्नु मान्छे
अनि यहाँ गइहाल्छ नि मान्छे सधैँ छन्, किन टेन्सन त?
अनि तर हतार बहिनी बेलुकासम्म बसिहाल्छ नि।
नानी त अब बस्नु
हाफ टाइम कति बजी? 1 बजी हो तिनीहरूको?
हाफ टाइम 1 बजी
ल्याइछु नि त, ल्याइछु।
होइन, हाफ टाइम भएपछि गयो हुन्छ नि त, बेलै भएको छैन क्या।
अहिले किन बेलै भएको छैन यिनीहरू? कति बज्यो?
म जाने बेला ल्याएर छाडेर जान्छु भनेर भने होला।
1 बज्यो।
जाऊ जाऊ तिमी अफिस जाऊ आनन्दले।
नभए अहिले ठुलो।
हामी चाहिँ घर आइसकेको छौँ, भर्खरै घर आयो। अन्त बिचमा चाहिँ मैले भ्लगै बनाउन पाइनँ, एकदमै टायर्ड भएर, यस्तो गर्मी केही गर्नै सकिनँ। अनि अहिले चाहिँ घरमा आयौँ होइन, हल्का फ्रेस भएर चाहिँ भर्खर इनर्जी आएन, तर त मेरो इनर्जी ड्रेन भइसकेको थियो। अब एक कप हल्का चिया खानु पऱ्यो, फेरि खाना त खाइँदैन, उतै खाएर आइहाल्यो। सो त्यही भएर चाहिँ अहिले चाहिँ अब यो भ्लग एन्ड गरौँ भनेर होइन। यही हो, आजको दिन एकदम रमाइलो भयो। यदि तपाईँहरूलाई यो भ्लग मन पऱ्यो भने do like our channel.
like share subscribe भन्दैछ।
Thank you so much for watching.